नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नटराज धानुक। हामी निर्वाचन विशेष यो चुनावी महासङ्ग्राम लिएर देशभर अर्थात् मुलुकभर भिजिट गर्दै अर्थात् सर्वे गर्ने प्रयास अन्तर्गत यतिखेर हामी तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 दमौलीमा पुगेका छौँ र खास गरी तनहुँका समस्या र तनहुँका यसपटक मतदाताका बीचमा पुगेर यस क्षेत्रका समस्यालाई समाधान गर्ने चुनावी एजेन्डा के छन् उम्मेद्वारहरूका र जनताले कस्तो उम्मेद्वारलाई यसपटक मतदान गर्दै हुनुहुन्छ, यसको सर्वे पनि गर्ने प्रयास हामीले गऱ्यौँ। खास गरी मतदाताहरू अर्थात् यसपटकको राजनीतिक परिवर्तनपछि देशको राजनीति चुनावमा होमिएको छ, देशले चुनाव गर्नुको विकल्प छैन र यसपटकको चुनावबाट सम्भवतः लाग्छ जनताको ताजा जनादेशपछि एउटा नयाँ सरकार बन्नेछ र त्यो सरकार कसको बन्नेछ यो भने फागुन 21 पछि एउटा सिनेरियो एउटा मतपेटिका मार्फत अर्थात् एउटा जनादेशपछि क्लियर हुनेछ। र तनहुँको सवालमा कुरा गर्ने हो भने यस क्षेत्रबाट यसअघि पनि पटक पटक यहाँका जनताको मन जितिसक्नुभएको नेता र अहिले सशक्त रूपमा चाहिँ देशको एउटा शक्तिको रूपमा देखिएको नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार केदार सिग्देलसँग आज हामी संवाद गर्दैछौँ र उहाँका चुनावी एजेन्डा, उहाँको जित्ने आधार के छ र यस क्षेत्रमा उहाँले जितेपछि गर्ने मास्टर प्लानहरू के छन्, आज यिनै विषयमा उहाँसँग म चुनावी यो विशेष संवादलाई जोड्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
चुनाव लागेको छ, तपाईँ चुनावको दौरानमा बडो व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद छ।
ठिक छ। अब मिडियाका साथीभाइले सम्पर्क गरेपछि हामी धेरै काम बिताएर पनि त भेट्नु पर्यो।
चुनाव कतिको लागेको छ तपाईँलाई?
राम्रैसँग लागेको छ।
चुनाव जितिन्छ?
जितिन्छ।
यसपटकको तपाईँको उम्मेदवारीको सवालमा अलिकति चर्चा गर्न चाहन्छु। तपाईँलाई थाहा थियो उमेरले यो सम्मको हुनुहुन्छ, अर्थात् अब उमेरको बारेमा धेरै चर्चा त गर्नु परेन, तर अब अहिले मान्छेहरूले उमेरकै चर्चा बढी गर्छन्। यसअघि पनि तपाईँ सांसद भएको व्यक्ति, यसपटक चुनाव उठ्नुपर्छ भनेर तपाईँलाई लागेको कि पार्टीले होइन तपाईँ नै इम्पोर्टेन्स हो, तपाईँ नै जाने हो, तपाईँले नै पाउनुपर्छ भन्ने यो ठानेर चाहिँ पार्टीले तपाईँलाई अगाडि सार्यो?
यसमा म एउटा अब नेकपा एमालेको इमान्दार सिपाही अथवा कार्यकर्ता हुँ। म जनताको सेवा गर्नको निम्ति कटिबद्ध भएर लागेको कार्यकर्ता हुँ। यो दलीय सिस्टममा, संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा व्यक्तिको इच्छाभन्दा सङ्गठनको, पार्टीको आवश्यकता चाहिँ मुख्य हुन्छ। तसर्थ अहिले पार्टीले उठ्नु आवश्यक ठान्यो। पार्टीका चाहिँ कार्यकर्ताहरूले र एक प्रकारले भन्दा मतदाताले पनि अब उठ्दा उपयुक्त नै हुन्छ भन्ने खालको उहाँहरूको चाहिँ इच्छा। अनि त्यसपछि मेरो पनि पार्टीले यदि आवश्यक ठान्छ भने उठ्छु भन्ने खालको चाहिँ आफ्नो पनि इच्छा र यसमा चाहिँ के भन्दाखेरि मेरो स्वीकारोक्ति, यदि कार्यकर्ताले माग गर्नुहुन्छ, पार्टीले विश्वास गर्छ भनेदेखि मेरो आवश्यकता छ भने उठ्छु भन्ने खालको चाहना पनि, यो दुईटै कुराको सम्मिश्रणले गर्दा म उम्मेदवार बनेको हुँ। यो प्रणालीमै के हो त भन्दाखेरिमा हामीले व्यक्तिका इच्छा एउटा कुरा हो, कार्यकर्ताको चाहना एउटा कुरा हो, अनि पार्टीको विश्वास चाहिँ नि अर्को कुरा हो। यो तिनटै चिजको चाहिँ संयोजनमा म अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेको छु।
अब यो फेरिएको राजनीति तपाईँलाई थाहा छ, यसपटक माहौल कस्तो छ यो पनि मैले भनिरहनु परेन, तपाईँ यसको अध्ययन गरिरहनु भएकै छ।
थाहा छ।
यसपटक तपाईँ चुनावमा होमिरहँदा तपाईँले आफूलाई कसरी उभ्याइरहनु भएको छ? यहाँ त नयाँ र पुरानो भन्ने एउटा भाष्य पनि बनाइएको छ नि त सिग्देल सर।
बनाइएको छ। एउटा कुरा राजनीतिमा चाहिँ एउटा गम्भीर विषय के बनिरहेको छ भने राजनीति कुनै उमेरलाई मात्रै आधार मानेर यो समाजलाई विभक्त हुने किसिमको जुन चर्चा चलिरहेको छ, वृद्धहरूको छुट्टै पार्टी, किशोरहरूको छुट्टै पार्टी, बालबालिकाको छुट्टै पार्टी भन्ने कुरा होइन। यो उमेरसँग जोडेर जुन खालको बहस गराउन खोजिएको छ यो वास्तवमा एउटा गम्भीर चुनौतीको विषय छ भन्ने म ठान्छु। अब एउटै परिवारमा पाको पुस्ता एकातिर, मध्यम पुस्ता एकातिर, किशोर पुस्ता अर्कोतिर गरेर यदि विभाजन भयो भने यसको परिणाम चाहिँ राम्रो हुँदैन। राजनीति त राज्यका चाहिँ नीति, राज्यको चाहिँ व्यवस्था, राजनीति भन्ने चिज त वृद्धदेखि बालकसम्म, जन्मिएदेखि मृत्युसम्मका बिचको एउटा राज्यको व्यवस्था सञ्चालन गर्नको लागि हैन गरिने खेल हो। यसमा चाहिँ उमेर समूहका कारणले गर्दा भन्न मिल्दैन। यसमा के भन्दा मुलुकको कानुनले नै, संविधानले नै उमेरको हद तोक्यो भने त्यतिखेर स्वीकार गर्नुपर्छ।
यो भाष्य किन बनाइयो अहिले? कि तपाईँहरू भने पुरानो हो, भ्रष्ट हो, हामी चाहिँ ठिक हौँ, हामी आएका छौँ, हामी बजाउने हो, हामी जेल ठोक्ने हो, यो के भाष्य हो?
यो भाष्य चाहिँ नि वास्तवमा बनाइएको भाष्य हो। यो अटोमेटिक आएको चिज होइन। यहाँ के गर्न खोजिँदैछ त भन्दा नेपाली समाजलाई विभिन्न प्रकारले चाहिँ नि विखण्डन गरेर मुलुकको एउटा राजनीतिलाई, मुलुकलाई नै एउटा असफल पार्ने खालको खेल पनि नजानिदो ढङ्गबाट डिप स्टेट भन्छ नि, त्यहाँबाट सुरु भएको छ भन्ने हामीले अनुमान गरिरहेछौँ। किन भन्दाखेरिमा यहाँ कहिले भौगोलिक रूपमा चाहिँ विभाजन ल्याउन खोज्ने, कहिले चाहिँ नि धार्मिक रूपले विभाजन ल्याउन खोज्ने, कहिले जातीय रूपमा चाहिँ विभाजन ल्याउन खोज्ने तत्त्व निकै अघिदेखि हाम्रो मुलुकमा सक्रिय छ। अहिले पनि एक प्रकारले भन्दा अब युवा पुस्तालाई अनि त्यहाँबाट अलिकति के भन्दाखेरिमा यो वृद्धहरूले अथवा चाहिँ पुरानाहरूले केही गर्न सक्दैनन् भन्ने खालको एउटा भाष्य जबरजस्ती निर्माण गर्न खोजिएको छ। यो वास्तवमा आफैमा यो स्वाभाविक रूपमा उत्पन्न भएको चिज हो भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, यो के भन्दा त्यसरी चाहिँ विभाजित गरेर अब यहाँ चाहिँ दशकौँ अगाडिदेखि यो मुलुकमा लोकतन्त्रका निम्ति, यो मुलुकमा एउटा चाहिँ सुव्यवस्थाका निम्ति निकै हाम्रा अग्रजहरू चाहिँ सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई, यो संविधानलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई असफल पार्नको निम्ति दुष्प्रयास चाहिँ भइराखेको चाहिँ हामीले अनुमान गर्छौँ। त्यही अन्तर्गतको एउटा चाहिँ कडी के हो त भन्दाखेरिमा पुस्ता पुस्ताका बिचका वाद विवाद, नयाँ र पुरानो भनेर विभाजन खडा गरिदिने।
ए, नयाँ र पुरानो।
अनि एजेन्डा वाइज हुन्छ नि राजनीति त, एजेन्डा हुनु पर्यो। के हो त नयाँ एजेन्डा बनाए के हो? के उमेरले मात्रै निर्धारण गर्न सक्छ? सक्दैन।
यो यसबाट भोट मागेको पनि देख्यो नि होइन, नयाँलाई देऊ या हामीलाई देऊ, हामी नयाँ हो, यो भनेर सुन्नुभयो होला नि तपाईँले पनि।
सुनिएको छ। हामीले त्यसलाई ठिक ढङ्गबाट
प्रतिवाद गरिरहनु भएको छ, खण्डन
यसको प्रतिवाद भनौँ अथवा मान्छेलाई चाहिँ यसलाई खण्डन भनौँ अथवा कन्भिन्स गराउन खोजेका छौँ। हामीले उहाँहरूलाई बुझाउँदैछौँ यो उमेरको कुरा ठिक छ, हाम्रो संविधानले यति वर्षभन्दा माथिकोलाई उम्मेदवार गराउन नपाउने, जस्तै पाउने भनेर लेखेकै छ नि। मतदाता हुन कहिले पाउने? 18 वर्षबाट पाउने। उम्मेदवार हुन कति वर्षबाट पाउने त्यो पनि त्यहाँ कानुनमै व्यवस्थित छ।
लेखेकै छ।
तर यति वर्षभन्दा माथिको उठ्न नपाउने अथवा यति पटकदेखि उठ्न नपाउने भनेर त्यो उल्लेख गरी नसकेको हुनाले यसमा के छ त भन्दा ठिक छ, उहाँहरूले चाहिँ अब जहिलेसम्म एउटा विचार होइन, अहिले समय सापेक्ष मुलुकको चाहिँ एउटा आवश्यकता बमोजिमको विचार, दृष्टिकोण, नीति, कार्यक्रम अवलम्बन गरेर अगाडि बढ्न यदि सक्नुहुन्छ भने उहाँहरू यो मुलुकको विधायक अथवा प्रतिनिधि सभामा उठ्न पाउनुहुन्छ। यो कानुनले त यही भन्छ, संविधानले यही भन्छ नि।
भने नयाँबाट कुनै चुनौती महसुस गरिरहनु भएको छैन।
अब यसमा नयाँबाट चुनौती भन्दा पनि विचार दृष्टिकोण जब हाम्रो चाहिँ समयानुकूल छ त्यति बेला उमेरका कारणले चाहिँ चुनौती भनेर ठान्नु चाहिँ यो वाहियात कुरा हो। हामीले विश्वको राजनीति पनि हेर्नुपर्छ, संसारमा के छ, उमेरले चाहिँ विभाजन गरेको छ र राजनीतिमा चाहिँ विदेशमा पनि छैन। हामीले विदेशका चाहिँ हेरौँ त चिनिया राष्ट्रपतिलाई हेरौँ, भारतीय प्रधानमन्त्रीलाई हेरौँ, रसियाको राष्ट्रपतिलाई हेरौँ, एवं रीतिले मुलुकका विभिन्न देशका कुरा हेरौँ। अब यही मुलुकमा पनि तपाईँले उमेरको कुरा अहिले अलि बढी गर्ने भनेको 2082 सालको भदौको 23-24 का एक प्रकारको यसलाई के भन्ने, यसलाई चाहिँ अब विद्रोह भन्ने कि यसलाई चाहिँ अब घटना भन्ने कि, त्यो घटना पछाडि एक खालको चाहिँ के गरिएको छ त भन्दाखेरिमा उमेर समूहको भनेर अलि बढी भाष्य निर्माण गर्न खोजिएको छ। अनि त्यसपछि यो मुलुकमा प्रधानमन्त्री श्रद्धेय नेता केपी ओलीलाई राजीनामा गराएर अनि त्यसपछि ल्याइएको मान्छे के उमेरमा के भर्खरको किशोर ल्याएको छ? प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू के
उहाँ त चुनाव गर्नका निम्ति एउटा योग्य पात्र भनेर ल्याइएको न हो। त्यो पनि अझ यतिसम्म भनियो कि ओलीजीकै सिफारिस र ओलीजीकै सहमतिमै उहाँलाई ल्याइयो भनेर त प्रचण्डजीले पनि भन्नुभयो। यो त राष्ट्रिय राजनीति भयो नि त।
ओलीजीको सिफारिसमा भने यस्तो कुरा पनि हुन्छ? किनभने जसलाई हटाएर अनि रातारात ल्याइएको छ अनि उसैले सिफारिस गरेर ल्यायो भन्न मिल्छ? त्यस्तो कुरा त यो वाहियात, यो के भन्दा एउटा भ्रम छर्नको लागि गरिएको कुरा हो।
अनि प्रचण्डजीले किन भन्नुभयो त? प्रचण्डजीले किन भन्नुभयो?
कुरा के हो भने होइन, प्रचण्डले किन भन्नुभयो उहाँलाई सोध्नुपर्छ, मलाई सोधेर उत्तर पाइँदैन। प्रचण्डले किन भन्नुभयो हजुरहरूले पनि बुझ्नुपर्छ। भ्रम छर्नलाई भन्नुभयो, मैले त यसरी अनुमान गरिरहेको छु, भ्रम छर्न गरे हो। हजुरहरू पत्ता लगाउनुहोस् किन भने हो तपाईँले भनेर उहाँलाई सोध्नुपर्छ।
यो 23 र 24 गते घटना तपाईँले भनिसक्नुभयो केदार सिग्देल सर, यसको मुख्य कारक या जे हो तपाईँको अध्यक्षका कारणले भयो भन्ने भाष्य पनि बनाइएको छ।
हजुर
त्यो गोली चलाउने कुरा, घटना हुने कुरा, देश जे अवस्थामा आज पुगेको छ चुनावमा जाने, यसको मुख्य जिम्मेवार तपाईँको अध्यक्षमाथि आरोप छ नि त।
हेर्नुहोस्, हो यहीँनिर म हजुरको अलिकति म कुरा पनि गर्न चाहन्छु। त्यति बेला जुन प्रकारले चाहिँ नि केपी ओलीले अब राजीनामा गर्नुभयो, हटाएको भन्ने कुरा भन्दा पनि अब मान्छेको एक खालको चाहिँ असन्तुष्टि चाहिँ यदि व्यक्त भयो भने ल ठिक छ, मैले चाहिँ नि सरकार राज्यको नेतृत्व गर्दा यदि आक्रोश हो भने मेरो कारणले चाहिँ यो कुरा चाहिँ शान्त हुन्छ भने ठिक छ, म चाहिँ नि राजीनामा गर्छु भनेर उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरिसकेपछि होइन, उहाँले राजीनामा गरेपछि पनि 24 गतेका जुन घटना भयो नि, यो राजीनामा पछि पनि नष्ट गर्ने कामहरू भएका छन्, यो बेठिक कुरा नै हो। त्यसो भएको हुनाले यो केपी ओलीको कारणले भन्ने कुरा म उपयुक्त हो भन्ने मलाई लाग्दैन।
तपाईँ स्वीकार्न तयार छैन।
किनभने यसमा
तर यसपटकको चुनावको एजेन्डा पनि त त्यही बनाइएको छ नि त। झापा 5 होस् या देशभरिको चुनावमा एमाले भर्सेस जेनजी, एमाले भर्सेस नयाँ, अर्थात् पुराना भर्सेस नयाँ, यो सबैको एउटा जे घटनाको पृष्ठभूमि जे भन्नुहोस् तपाईँ, 23 र 24 गते त हो नि त।
23 र 24 गतेको हो, म त्यो घटनाले यो स्थिति सिर्जना गरेको हो भन्ने कुरा केपी ओलीलाई राजीनामा गराउने काम, सुशीला कार्कीजीको नेतृत्वमा सरकार बनाउने काम हो। त्यति बेला के भनिएको थियो, यो सरकार केवल चुनावको लागि मात्रै हो भनेर भनिएको थियो। अनि त्यही मन्त्रीमण्डलका मान्छे भक्काभक राजीनामा दिएर चुनाव उठेको देख्नु भएको छैन? के चुनाव गराउनलाई बनाएको रहेछ त्यो? त्यो नाटक रहेछ। नत्र त त्यो मन्त्री परिषदमा सुशीला कार्कीज्यूको जुन सरकार चाहिँ गठन भयो 23-24को घटनापछि, त्यतिखेर जानुभएका 1 2 3 गर्दै हेर्नुहोस् त, मन्त्रीहरूले के भन्दा राजीनामा दिँदै चुनाव उठ्दै, राजीनामा दिँदै चुनाव उठ्दै गरिरहनु भएको छ। के त्यो त्यही उद्देश्यका लागि हो रहेछ? होइन। अब त सुशीला कार्कीजी पनि एक प्रकारले भन्ने हो भने उठ्नुहुन्थ्यो होला, तर प्रधानमन्त्री नै बनाइसकेका चिजमा छोडेर उहाँ आउनु भएन, त्यो छुट्टै कुरा हो। तर उहाँको मन्त्री परिषदलाई त उहाँले राख्नु पर्थ्यो नि त, आफ्नो चाहिँ त्यो जुन नर्म्समा टेकेर जुन उहाँले अभिव्यक्ति दिइराख्नु भएको थियो, चुनावको लागि हो, चुनावको लागि हो, निष्पक्ष चुनावको लागि हो, हामी कुनै राजनीतिक पार्टीका मान्छे होइनौँ, हामी त एकदम चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचन गर्नुको लागि हो भनेको 1 2 3 गर्दै हेर्नुहोस् त, आज कुलमान घिसिङजी के गर्दै हुनुहुन्छ लगायत मैले सबैको नाम लिनै परेन, हजुरहरू जस्ता चाहिँ मिडियाका साथीहरू सबै कुरो थाहा छ, कतिजना मन्त्री चाहिँ चुनाव उठ्दै हुनुहुन्छ, कुन कुन पार्टीमा लागेर उठ्दै हुनुहुन्छ। यो त कुरा के हो त भन्दा नेकपा एमालेलाई प्रहार गर्नको निम्ति खेलिएका खेल हुन्। त्यो जुन भ्रम थियो नि, चुनाव गराउनकै लागि हो, निष्पक्ष चुनावको लागि हो भन्ने कुरा वास्तवमा यो भ्रमात्मक कुरा रहेछ।
यसको निर्णायक भनेको फेरि जनता जनार्दन हो, जनताको अदालतमा तपाईँहरू जाँदै हुनुहुन्छ, यो ब्यालेट बक्सले एउटा क्लियर पनि गर्नेछ। यसपटकको चुनावलाई तपाईँले हेर्दा यो कोसँगको प्रतिस्पर्धा हो लाग्छ, के एजेन्डाका लागि प्रतिस्पर्धा हुँदैछ? जे बनाइएको छ अहिले कि खास गरी एमाले भनेको 23को हो, घटना घटायो या तपाईँहरूमाथि हत्याराको आरोप या जे भन्नुहोस्, अब यसलाई अलिकति कडाइ सोध्यो भन्नुहोस् या अलिकति आक्षेप नै बढी लगाएर सोध्नुहोस् तपाईँ। र अर्कोतर्फ तपाईँहरूलाई अहिले पनि उहाँहरूले जे आरोपबाट अहिले प्रहार गर्ने यो त तपाईँहरूलाई डिफेन्स गर्न पनि गाह्रो भइरहेको होला। तपाईँहरूले पनि के भनिरहनु भएको छ भने होइन, देश जलाउनेहरू पनि छन् है यो मैदानमा, 23 पछि 24 पनि आयो नि। यो 23 गते तपाईँहरूको अध्यक्ष या तपाईँको अध्यक्ष सरकारको प्रमुख भएको कारणले 24 निम्त्यो भन्ने पनि भाष्य छ, के हो यो?
हेर्नुहोस्, यो 23-24 को घटना भनेको मेरो विचारमा नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीको समेत संलग्नतामा गठबन्धन सरकार मुलुकमा राजनीतिक स्थायित्वको निम्ति कमसेकम 5 वर्ष मुलुकमा यो असमयमा नै निर्वाचन गर्न नपरोस् भनेर राजनीतिक स्थायित्व, मुलुकको विकास निर्माणलाई गति दिनको लागि गरिएको थियो। 5 वर्ष पछाडि मिसन 84 त भनेकै थिए, 84मा निर्वाचन त हुनु नै थियो। यो जहाँसम्म चाहिँ त्यो घटना घटाइयो त्यसमा म सरकार मात्रै, प्रधानमन्त्री मात्रै दोषी म भन्दिनँ। साना साना किशोर बालबालिकाहरूको 23 गते अथवा 24 गते जुन एउटा असामयिक निधन भयो, घटना भयो, त्यो जुन खालको चाहिँ अब गोलीहरू पनि चले, मान्छेको भनौँ न यसलाई के भनौँ मृत्यु भयो, यो कुराप्रति हामीलाई दुःख छ। तर सँगसँगै के छ त भन्दा केवल सरकारले मात्रै चाहिँ त्यसको दोष लिनुपर्छ भन्ने पक्षमा म छैन। किनभने स्कुले साना साना बालबालिकालाई लगेर आन्दोलनका नाममा लगेर चाहिँ के भन्दाखेरिमा प्रहरीले होइन त्यहाँको चाहिँ सुरक्षा निकायहरूले शान्तिपूर्ण गर्नुहोस्, तोडफोड नगर्नुहोस् भनेर त भनिरहेकै थियो। हात जोडेको पनि देख्नुभएकै होला। उनीहरूको हातमा लाठी भए पनि हतियार भए पनि त्यो यत्तिकै बाटोमा हिँड्नेलाई चाहिँ हानेको त होइन। अब जसले चाहिँ त्यो माग त राम्रै राखेका थिए, उनीहरूको मागै बेठिक थियो त म भन्दिनँ, किन भन्दा सुशासनको निम्ति, भ्रष्टाचार नहोस् भन्नका निम्ति देखाइएका माग ठिकै थिए, तर मनसाय गलत रहेछ। किनभने बालबालिकालाई लगेर त्यहाँ चाहिँ होमियो, त्यो होम्ने कुरा पनि स्कुल ड्रेसमा लगेर जान हुन्छ कहीँ नपाएर चाहिँ त्यस्तो खालको चाहिँ आन्दोलनमा स्कुल ड्रेसका बालबालिकालाई लगिएछ त्यहाँ, त्यो मानव ढाल बनाइएछ त्यहाँ। अनि त्यसपछि शान्ति शान्ति भनेर सरकारले चाहिँ भन्दा नमानिकन जबरजस्ती चाहिँ के भन्दा कम्पाउन्डबाट भित्र छिर्न खोजिएछ। खोजेपछि प्रहरीले शान्ति कायम गर्नका निम्ति केही चाहिँ उसले लाठी चलायो होला अथवा चाहिँ गोली चल्यो होला। त्यो गोली यत्तिकै बाटो हिँड्नेलाई हानेको, नाराबाजी जुलुस गर्दै हिँडेकोतिर सोझ्याएर हानेको जस्तो देखिँदैन। त्यहाँ टिओबी लेखेका टी सर्ट लगाएका मान्छेहरू र यहाँ हामी सुन्दैछौँ त्यसको अब प्रतिवेदन आयोग बनेको छ, त्यसले छिटो ल्याउनुपर्छ। को थिए त्यहाँ जानेहरू, ल्याउनु पऱ्यो नि। किन यो सरकार ल्याउँदैन त्यो? किन ल्याउँदैन भने त्यहाँ वास्तवमा सरकारको भन्दा पनि आन्दोलनका नाममा जसले मान्छेलाई चाहिँ एउटा होइन हिंसात्मक घटनामा उतारेको छ ती मान्छेहरूको चाहिँ मुकुन्डो उग्रिने भएको हुनाले त्यो प्रतिवेदन ल्याइरहेको छैन। हामी माग गर्छौँ को को हुन् दोषी, तिनलाई ल्याउनुपर्छ। ती हत्याका चाहिँ दोषी सरकारका मन्त्री, सरकारका चाहिँ कर्मचारी हुनु भने तिनले पनि लिनुपर्छ। तर होइन, यतापट्टि आन्दोलनका नाममा किशोर बालबालिकालाई, अबोध बालबालिकालाई प्रयोग गर्न खोजिएको हो भने कहाँबाट कुन तत्त्वले त्यो काम गरिराखेको छ, दोषीमाथि कारवाही हुनुपर्छ। यो हाम्रो स्पष्ट चाहिँ अडान हो। त्यसो भएको हुनाले त्यो घटना चाहिँ केवल प्रधानमन्त्री केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले अथवा कुनै अमुक व्यक्तिको लागि मात्रै भन्दा पनि निष्पक्ष छानबिन होस्। हामी त भन्छौँ आन्दोलनमा अबोध बालबालिकालाई दुरुपयोग गरियो र त्यसले गर्दा आन्दोलनका तर्फबाट र शान्ति सुरक्षा गर्ने राज्यको तर्फबाट पनि केही वास्तवमा अपनाउनु पर्ने संयमता अपनाएर आन्दोलनका नाममा गरिनेहरूले पनि विचार गरिनु पर्थ्यो। अनि यतापट्टि सरकारको तर्फबाट पनि सकेसम्म मान्छेलाई चाहिँ चोटपटक नलागोस्, मान्छेको ज्यान नजाओस् भन्ने कुरामा ख्याल गर्नु पर्थ्यो भन्ने कुरा त आम हाम्रो सबैको मान्यता हो। तर त्यो घटनामा को दोषी भन्ने कुरामा आयोगले ल्याउनुपर्छ। अब तपाईँले भनेर मैले भनेर मात्रै हुँदैन।
त्यो घटनाले तपाईँहरूको पार्टीलाई यसपटकको चुनावमा ब्याकफायर गर्छ कि भनेर पनि विश्लेषण भएको छ। त्यो त सायद मलाई लाग्छ तपाईँहरूलाई पनि डिफेन्स गरिरहनु भएको होला चुनावमा। खैर तथापि यी जेसुकै घटनाको एउटा सत्य तथ्य छानबिन आउला चुनावपछि। यो पटकको चुनावमा तपाईँलाई किन मत दिने तनहुँ 2 को जनताले?
नम्बर 1, हामीले यो मुलुकको समृद्धि र यो मुलुकको विकासको निम्ति, सुशासनको निम्ति नेकपा एमाले धेरै प्रयत्न गर्दै आएको पार्टी हो। नम्बर 1, त्यो उसको चाहिँ जुन एउटा गति छ त्यो गतिलाई साथ दिनको लागि पनि नेकपा एमालेलाई भोट दिनुपर्छ भनेका छौँ हामीले। यसको साथसाथै हाम्रो राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाभिमान उचाल्ने सवालमा वास्तवमा नेकपा एमाले र हाम्रो श्रद्धेय नेता केपी ओलीले त्यो नेतृत्व गर्नुभएकै हो। जो भए पनि पार्टीको लिडर अथवा प्रधानमन्त्री हाम्रो पार्टीको अरू भए पनि गर्नुहुन्थ्यो होला, तर तत्कालीन अवस्थामा केपी ओली हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा सरकार थियो। त्यो सरकारले वास्तवमा हाम्रो धेरै अघिदेखि नेपाल अङ्ग्रेज युद्धपछि जुन सन्धि भयो नि, सुगौली सन्धिभन्दा यता प्राप्त भएको चाहिँ भूमिलाई भारतले एकलौटी ढङ्गबाट चाहिँ आफ्नो नक्साभित्र हालेका कुरालाई यो नेपालको हो भनेर कमसेकम औपचारिक रूपमा उठान गर्ने काम गरियो, चुच्चे नक्सा चाहिँ जारी गरियो। यसमा पनि एक थरी मान्छेको नेपालको कुभलो चिताउनेहरूले के ठानिरहेका थिए भने यो नेपालको स्वाभिमानको लागि आवाज उठायो, यसलाई अप्ठ्यारो पार्नुपर्छ भनेर चाहिँ खेलिरहेका थिए। त्यस्तै गरी मुलुकमा हामीले धेरै पूर्वाधारका कामहरू भएका थिए, ठुला सडकहरू विस्तार भइरहेका थिए, सुरुङ मार्गका कुराहरू थिए। अनि त्यति मात्रै होइन, धबादीको फलाम खानी र दैलेखको चाहिँ पेट्रोल खानी समेत यसलाई सञ्चालन गर्नको निम्ति त्यो सरकारले, तात्कालीन केपी ओली नेतृत्वको सरकारले ती कार्यक्रमहरूलाई अगाडि बढाइराखेको थियो। यस्तो अवस्थामा त्यो सरकारलाई काम गर्न अवरोध गरियो, षड्यन्त्रमूलक ढङ्गबाट हटाइयो।
ती कामहरूलाई अगाडि बढाउनको निम्ति समृद्ध नेपाल सुखी नेपाली निर्माणको राष्ट्रिय लक्ष्य पुरा गर्ने अभियानमा साथ दिन पनि अहिले नेकपा एमाले जित्नु जरुरी छ। दोस्रो कुरा, जहाँसम्म तपाईँलाई किन मत दिन जरुरी छ भन्नुहुन्छ भने मलाई नम्बर 1 त्यो अभियानलाई साथ दिने एउटा इँटा यो तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 बाट जाने सांसद पनि हो। प्रतिनिधि सभाको सदस्यले पनि त्यो अभियानलाई टेवा पुर्याउने मध्येको पात्र हुने भयो नि। हामी पनि समृद्धिको यात्रामा एउटा सदस्य हो, त्यसको लागि त्यो समर्थनको लागि।
त्यसको एउटा सदस्य त हो नि तपाईँ पनि हो।
अर्को कुरा, वास्तवमा ती घटनाहरू जुन 23-24 मा घटना घटे नि, ती घटनाहरू वास्तवमा दुःखदायी हुन्। अब त्यो ढङ्गबाट जसरी यो मुलुकका चाहिँ ठुल्ठुला चाहिँ एउटा इतिहासका धरोहरहरू, सिंहदरबार, न्यायको धरोहर चाहिँ सर्वोच्च अदालत होइन, एउटा विधेयकहरू चाहिँ पास गर्ने थलो, संविधानको संशोधन अथवा ऐन कानुन निर्माण गर्ने चाहिँ संसद भवन जस्ता चिज र मुलुकलाई धेरै राजस्व तिर्ने ठुल्ठुला व्यापारिक कम्प्लेक्सहरू जलाउने काम बेठिक थियो। आन्दोलन गर्न हुन्छ तर मुलुकलाई खरानी बनाउन हुन्न भन्ने कुरालाई साथ दिनको निम्ति पनि हाम्रो पार्टीलाई र त्यो विषयलाई चाहिँ समर्थन गर्नेलाई हामीले भोट दिन जरुरी छ। अर्को कुरा, म यो तनहुँ जिल्लाको 2 नम्बर क्षेत्रको 50 वर्षदेखि राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्दै आएको पात्र पनि हुँ। अनि म 2074 सालमा निर्वाचित भएपछि 79 सालसम्म मैले एउटा कुशल, एउटा असल, एउटा निष्ठावान सांसदको रूपमा, प्रतिनिधि सभाको सदस्यको रूपमा मैले भूमिका निर्वाह गरेको पनि हो। त्यो कारणले गर्दा म अहिले के चाहन्छु भने विकास निर्माणका कुरामा पनि कतिपय चिज हामीले सुरु गरेका, मेरो पालामा मैले एउटा पुलको रूपमा यहाँका जनता र नेपाल सरकारको बिचमा यहाँका समस्याहरू, यहाँका विकास निर्माणका आवश्यकताहरू सम्बोधन गराउने कुरामा जुन प्रयत्न गरेँ, ती कतिपय चिजहरू अधुरा छन्। तिनलाई सम्पन्न गर्नको निम्ति पनि म अहिले फेरि उम्मेदवार पार्टीले विश्वास गर्यो, उहाँहरूले टिकट प्रदान गर्नुभयो। म ती सपनाहरू, हिजोका सपना पुरा गर्न, अधुरा कामहरू पुरा गर्न, जनताका अहिले आवश्यकता जुन उहाँहरूले हामीलाई सुझाव दिइरहनु भएको छ, हामीले पनि अध्ययनमा चाहिँ देखिरहेका छौँ, हामीले पनि अवलोकन अध्ययन गरेकै छौँ, यहाँका समस्या के हुन् भन्ने कुरा पहिचान गरेका छौँ। त्यसो भएको हुनाले यहाँको पूर्वाधारको विकास, यहाँको समृद्धि, यहाँको चाहिँ उत्पादनलाई बढाउने, रोजगारी वृद्धि गर्ने, यसको अर्थ के भन्दा समृद्ध तनहुँ, सुखी तनहुँवासीको लागि पनि मेरो उम्मेदवारी चाहिँ हो।
तपाईँको एजेन्डा, तपाईँको जित्ने आधार के त? यो त तपाईँले भनिसक्नुभयो मलाई भोट यस कारण मलाई दिनुहोस्। तपाईँ जित्ने पनि त आधार चाहिला, किनभने यहाँ त एउटा अहिले ट्रेन्ड सेट गरिएको छ, घन्टी बजाउँदै आइरहेका छन्।
छ। हजुर,
कङ्ग्रेसको साथीहरू राम्रो एउटा विरासत बोकेको, गत चुनावबाट जितेको अर्को क्यान्डिडेट हुनुहुन्छ, नयाँ पुराना सबै छन्। तपाईँ त यसअघि पनि टेस्टेड भएको व्यक्ति, तपाईँको जित्ने आधार के छ?
सर्वप्रथम मेरो जित्ने आधार भनेको देशव्यापी रूपमा जसरी नेकपा एमालेको विचार, सिद्धान्त र अर्को महत्त्वपूर्ण कुरा सङ्गठन छ, तनहुँ जिल्लामा पनि हामी विचारले खारिएका हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ। हाम्रो प्रत्येक वडा वडामा पुगेका हाम्रो सङ्गठन छ, मजबुत सङ्गठन छ, नेकपा एमालेको सुदृढ सङ्गठन छ। देशव्यापी रूपमा 23-24 भदौका घटना पछाडि मान्छेहरू एक प्रकारले मुर्झाएको अवस्था थियो। त्यस्तो अवस्थामा हाम्रो देशव्यापी रूपमा चाहिँ एउटा वैचारिक साङ्गठनिक रूपमा मजबुत भएकै कारणले हामी शानदार ढङ्गबाट हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ, 11औँ महाधिवेशन। हामीले प्रत्येक पालिकाका अधिवेशनहरू, हामीले वडाका चाहिँ मिटिङहरू, हामीले चाहिँ सबै, हामीले चाहिँ सम्पूर्ण वडाहरूका भेलाहरू राख्यौँ। हाम्रो सङ्गठन चुस्त दुरुस्त छ। जित्ने सबभन्दा मूल आधार भनेको हाम्रो कार्यकर्ताहरूको, हाम्रो सदस्यहरूको वैचारिक स्पष्ट विचार हो, पहिलो कुरा। दोस्रो कुरा हाम्रो सशक्त सङ्गठन हो, हरेक जिल्ला हरेक वडा वडामा पुगेको सङ्गठन छ। अनि यसको साथसाथै अर्को कुरा के हो भन्दाखेरिमा 74देखि 79सम्म तपाईँले टेस्टेड भन्नुभयो। टेस्टेड भनेको चाहिँ नि, टेस्ट भनेको नमिठो मात्रै आउँदैन, टेस्ट भनेको मिठो पनि आउँछ, होइन?
मिठो पनि आउँछ।
म टेस्टेड त हुँ, एउटा इमान्दार, एउटा सक्षम, होइन, कर्तव्यनिष्ठ भएर भूमिका खेलेको थियो। एकपटक उसलाई प्रतिनिधि सभामा पठाइएको थियो, अब अर्कोचोटि एकचोटि पठाउनुपर्छ भन्ने जनताहरूको जुन भावना छ नि, मेरो एउटा जित्ने आधार त्यो पनि हो। अर्को कुरा, यो जिल्लाको क्षेत्र नम्बर 2 मैले लामो समयसम्म पार्टीको नेतृत्व पनि गरेँ, त्यति बेला पनि मैले चिन्ने मौका पाएँ। हजुरको 2065 सालदेखि 2078 सालसम्म तनहुँ जिल्लाको नेकपा एमालेको र एकपटक हामी करिब 2 वर्ष नेकपा भन्ने थियो क्या, एमाले र माओवादी मिलेर बनेको नेकपा, त्यसको पनि मैले नेतृत्व गर्ने अवसर पाएँ। कार्यकर्ताले मलाई विश्वास गर्नुभयो, नेताहरूले विश्वास गर्नुभयो। मैले त्यो लामो 13 वर्षको नेतृत्व गर्दा मैले जिल्लाका चाहिँ हरेक वडा र टोल चिन्दछु, जान्दछु। टोल चिन्ने मात्रै होइन, यहाँका समस्या पनि जान्दछु, बुझ्दछु। त्यसको साथसाथै मैले 5 वर्ष प्रतिनिधि सभाको सदस्य भएर पनि अझ संसदीय मोर्चाबाट पनि मैले विकास निर्माणका यहाँका जनताहरूको आवश्यकता, यहाँको भूगोलको आवश्यकता जान्दछु। त्यसो भएको हुनाले जसले त्यहाँको समस्या बुझ्छ, जसले त्यो सबै हरेक चिज चिन्दछ, यहाँका हरेक सडकहरू, पुलहरू, खोला खोल्सीहरू, यहाँका चाहिँ नहर कुलाहरू, यहाँका विद्यालयहरू, स्वास्थ्यका आवश्यकताहरू सबै मलाई पहिचान छ, म चिन्दछु। म नजिकबाट चाहिँ चिन्ने एउटा जानकार व्यक्ति भएको हुनाले भोलि कसरी यी समस्या हल गर्ने भन्ने कुरा पनि मेरो दिमागमा छ। तसर्थ मैले जित्ने अर्को आधार भनेको त्यो पनि हो। यहाँ तनहुँका हाम्रा कार्यकर्ता मात्रै होइनन्, विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताले समेत यो भूगोल चिन्ने, यहाँको समस्या चिन्ने चिर परिचित व्यक्ति भनेको केदार सिग्देल हो भनेर ठान्नु भएको छ।
कति मत ल्याउँछु जस्तो लागेको छ?
मेरो अर्को जित्ने आधार यो पनि हो।
कति मत ल्याउँछु लागेको छ तपाईँलाई?
मतको कुरा अहिले नै यति नै भनेर भन्नु त अब यो सर्वेक्षण गर्ने तटस्थ मान्छेहरूले निकाल्न सक्नुहुन्छ। अहिले उम्मेदवारलाई सोध्नुभयो भने सबैले यसो हिसाब गर्नुहुन्छ, विजयी हुन पुग्ने मत नै बताउनुहुन्छ।
ए, पहिलो दोस्रोमै तपाईँ रहने।
बताउनुहुन्छ।
तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ?
म दोस्रो होइन, म हुन त पहिलै हुन्छु, तर यति नै हजार आउँछ भनेर अहिले मैले भन्न त्यो अलि हतारो हुन्छ।
तपाईँको प्रतिस्पर्धी कोसँग?
हाम्रो प्रतिस्पर्धी मेरो विचारमा है, अब यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै नेताको, कार्यकर्ताको अथवा उम्मेदवारको अथवा हजुरहरू पनि 5 जना हुनुहुन्छ भने 5 जनाको चाहिँ फरक फरक राय पनि हुनसक्छ, एउटै हुन्छ भन्ने चाहिँ भन्नु त सकिँदैन। तर मेरो कुरा जहाँसम्म हजुरले सोध्नुभयो, मलाई लाग्छ जे भए पनि पुरानो दशकौँदेखि निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर लोकतन्त्रका निम्ति धेरै सङ्घर्ष गरेर आएका पार्टीहरू जसले यो मुलुक सञ्चालन गर्नका निम्ति धेरै रगत पसिना बगाए, तिनै पार्टी मध्येको नै प्रतिस्पर्धा हुन्छ भन्ने मलाई लाग्छ। यो रातारात एक प्रकारको नक्कली भाष्य निर्माण गरेर आएका कुराहरू प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति धेरै अघिदेखि सङ्घर्ष गरेकै पार्टी हो। धेरै जेलनेल भोगेको, शहीदहरू समेत जन्माएको पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस। अनि पछिल्लो समयमा अब हामीले त अब नेकपा माओवादी भन्थ्यौँ, आजकल त्यसको नाम चाहिँ नि अब अहिले उहाँहरूले फेरि धेरै पार्टीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको छ। उहाँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ, उहाँहरूको पनि एक खालको सङ्घर्षमय जीवन नै हो। तसर्थ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका अलि लामो समय चाहिँ नि यो मुलुकका निम्ति गरेका राजनीतिहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्छ।
यो घन्टी बजाइरहेको छ नि, यो डर छैन? घन्टी कहिलेकाहीँ हुन्छ हुँदैन?
अब जहाँसम्म घन्टीको कुरा गर्नुभएको छ, रासोपा अलि पछि स्थापना भएको पार्टी हो। त्यो रासोपामा काम गर्ने साथीभाइ भनेका प्राय विभिन्न राजनीतिक पार्टीबाट त्यहाँ जम्मा हुनुभएको हो। त्यसको छुट्टै आफ्नो चाहिँ नीति, सिद्धान्त, आदर्शको अझै स्थापित हुन बाँकी छ, हेर्न बाँकी नै छ। जनताले पनि अहिले के हो कसो हो त भनेर हेर्न त हेर्नुभएको छ, तर प्रष्टसँग नेकपा एमाले के हो जनताले बुझिसक्नुभयो, नेपाली काङ्ग्रेस के हो त्यो पनि बुझिसक्नुभयो, हेरिसक्नुभयो, अनि नेपाली कम्युनिस्ट पार्टी के हो त्यो पनि हेरिसक्नुभयो, तर रासोपा के हो भन्ने कुरा हेर्न बाँकी छ। तसर्थ अहिले अन्योलमा रहमा ढुङ्गो हानु जस्तो गरेर उहाँहरू नै हो प्रतिस्पर्धी भनेर त म अनुमान गर्न सक्दिनँ। तर पनि कस्तो भन्दा एक प्रकारको अहिले के भनेको छ मान्छेले भन्दा घन्टी घन्टी भन्नुभएको छ। त्यो घन्टी कसरी भन्नुभएको छ भन्दा नयाँ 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 घन्टी, पुरानाले गर्दैन नयाँ भन्नुभएको छ। म भन्छु हामीले हिजो एउटा संविधान निर्माणमा, त्यसको कार्यान्वयनमा, अनि ऐन कानुनहरू निर्माणमा, अनि मुलुकको चाहिँ समृद्धिका निम्ति विकास निर्माणका पूर्वाधार निर्माणका सवालमा जुन खालको पहल गरियो हैन, अब त्यसलाई आफ्नो आँखाले देखेको छ, अनुभव गरेको छ, त्यसलाई चाहिँ केही पनि होइन भन्ने अनि सुनेको भरमा मात्रै राम्रो गर्छ रे भनेको चाहिँ नि पत्याउलान् जस्तो मलाई लाग्दैन। किनभने देख्नेका आँखा सग्ला हुँदासम्म सुन्नेका कुरा पत्याइँदैन, देखेकै चिज पत्याउनुपर्छ।
Thank you.
हामी त गरेर आएका छौँ। तसर्थ उहाँहरू पनि प्रतिस्पर्धी होइन तपाईँले भन्नु हुँदैन, किन भन्दा हामी चुनावमा छौँ, उहाँहरूले पनि उम्मेदवारी दिनुभएको छ, कतिपय साथीहरू त्यहाँ पनि लाग्नुहोला, तर विश्वास, ढुक्कसँग विश्वास नेकपा एमाले प्रति नै गर्नुहुन्छ। एमालेको तर्फबाट उम्मेदवार म केदार सिग्देल पनि यो क्षेत्रको चिर परिचित, यहाँको दुःख सुख सबै बेहोरेर देखेर आएको मान्छे छु। म फेरि धेरैचोटि उठेको चाहिँ पाको पुस्ताको भन्न पनि मलाई मिल्दैन। मेरो जित्ने एउटा त्यो आधार पनि छ, किनभने हाम्रो पार्टीले 48 सालदेखि 48, 51, 56, 64, 70 यी सबै चुनावमा म प्रचारक छु, उम्मेदवार थिइनँ। म एकपटक मात्रै पहिलोचोटि उठेको चाहिँ कहिले हो त भन्दा 2074 सालमा। 74 सालमा एकचोटि उठ्या मान्छे अहिले 82 सालमा उठ्दा सधैँ उठ्या हुन्छ र महोदय? हुँदैन। म त के भन्दाखेरिमा अहिले हाम्रो पार्टीभित्र भएका साथीहरूमध्ये पुराना मध्येको म युवा हुँ। अब अहिलेको बोलीचालीको भाषा भन्ने हो भने पुरानो मध्येको जेनजी हुँ म। तसर्थ मलाई नयाँ पुस्ताको पनि जानकारी छ, युवाहरूका चाहिँ अहिलेका चाहिँ नयाँ इच्छा चाहना उहाँहरूका सुझावलाई पनि म ग्रहण गर्न सक्छु, म पाको पुस्ताको पनि सुझावलाई ग्रहण गर्न सक्छु। त्यसो भएको हुनाले म के हुँ त भन्दा म त्यस्तो पात्र हुँ जसले पाको र नयाँ दुवै पुस्ताका चाहिँ आवश्यकता, उहाँहरूका चाहिँ चाहनाहरू, सुझावहरूलाई ग्रहण गरेर एउटा ठिक ढङ्गबाट अगाडि बढ्न सक्ने भएको हुनाले मेरो जित्ने आधार त्यो पनि हो। म चाहिँ एकदम पुरानो पुस्ता भनेर भन्नुपर्ने ठाउँमा छैन, युवा पुस्ताले पनि मलाई त्यही ढङ्गबाट स्वीकार्नु भएको छ भन्ने म बुझ्छु। अहिले चुनावको क्रममा पनि घर दैलोमा हिँडेका छौँ। औपचारिक कार्यक्रम हाम्रो पर्सिबाट सुरु हुन्छ। अनौपचारिक रूपमा हामी भेटघाट गर्न पुग्दा हामीले के पाएका छौँ त भन्दा यसपटक तपाईँको लागि हाम्रो समर्थन छ भनेर मलाई चाहिँ भन्नुभएको छ। युवा पुस्ताले पनि भन्नुभएको छ, किशोर पुस्ताले पनि भन्नुभएको छ। भोट त अब 18 वर्ष नभइकन हाल्न पाइएन, तर पनि उहाँहरूको एउटा समर्थन देख्दा उहाँहरूले आफ्नो पिताजीहरूलाई, माताजीहरूलाई अथवा चाहिँ भोट हाल्न एउटा मतदाताहरूलाई उहाँहरूले पनि केदार सिग्देललाई जिताउनु भनेको नयाँ पुस्ताको पनि प्रतिनिधित्व हुन्छ भनेर सुझाव दिएकै मैले पाएको छु। मलाई विश्वास दिलाउनु भएको छ। मैले आशा गरेको छु यो निर्वाचनमा मलाई विजयी गराउनु हुनेछ तनहुँको 2 नम्बर क्षेत्रका साथीहरूले भन्ने लाग्छ। फेरि अर्को कुरा पनि एउटा गुह्य कुरा हजुरलाई सुनाउँ, हजुरको यो लोकप्रिय टिभी मार्फत म सुनाउन चाहन्छु। के भने अहिले प्रतिस्पर्धामा रहेको मुख्य पार्टीमध्ये तनहुँ जिल्लाको 2 नम्बर क्षेत्रकै छोरो यहीँको मतदाता मै हो। अब को हुनुहुन्छ तपाईँहरू आफै खोज्नुहोस्। आफ्नै क्षेत्रमा मत हाल्न नपाउने साथीहरू पनि यहाँ उम्मेदवार ल्याइनु भएको छ, आउनु भएको छ। त्यसो हुँदा म त एक प्रकारले भन्दा यहीँको भाइ छोरो हुँ, यहीँको मतदाता हुँ, होइन? अब अलिकति परको साथीभन्दा मेरो विचारमा नजिकै साथीलाई साथ दिनुहुन्छ भन्ने पनि धेरैले भन्नुभएको छ। मलाई पनि त्यो विश्वास लागेको छ।
हस्
परको चाहिँ आरनभन्दा नजिकको उद्याउने ढुङ्गा नै बढी काम लाग्छ, उसैको महत्त्व हुन्छ भन्ने उखान पनि त्यसै बस्या होइन।
हस्, यहाँलाई अग्रिम जितको शुभकामना छ। Thank you so much, समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद। हजुरहरूको लोकप्रिय मिडिया टिभी टुडेका सम्पूर्ण साथीहरूलाई पनि आज निर्वाचनको एउटा सन्मुखमा हजुरहरूले हाम्रो विचार, हाम्रो दृष्टिकोण र आफ्ना प्रतिबद्धताहरूलाई पनि आम तनहुँवासी अथवा देशवासी जनताका बिचमा पुर्याउने जुन मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सम्पूर्ण तनहुँवासी 2 नम्बर क्षेत्रवासी जनतालाई हजुरहरूको यही मिडिया मार्फत सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेको तर्फबाट भएको उम्मेदवार म केदार सिग्देललाई विजयी गराउनु हुन विनम्रतापूर्वक आह्वान निवेदन गर्न चाहन्छु। म एउटा कुशल इमान्दार सांसदको भूमिका निर्वाह गर्ने पनि विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
Thank you so much. दर्शकवृन्द, निर्वाचन महासङ्ग्रामको यो अङ्कमा हामीसँग तनहुँ क्षेत्र नम्बर 2 का उम्मेद्वार, नेकपा एमालेका उम्मेद्वार केदार सिग्देल हुनुहुन्थ्यो। उहाँसँग उहाँको एजेन्डा र उहाँको जित्ने आधारसँगै चुनावी माहौल कस्तो छ यसपटकको चुनावको सन्दर्भमा उहाँसँग संवाद गर्ने प्रयास गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।